दर्शकवृन्द, यो एउटा खुसीको समय हो, यो उत्सवको समय हो, यो चाडको समय हो। यो समय भनेको पृथ्वीनारायण शाहको 302 जन्म जयन्तीको अवसर हो। सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिगमा यति बेला पुष्पगुच्छ अर्पण गर्दै गरेको, फुलमाला लगाइँदै गरेको, पृथ्वीनारायण शाहको सम्मान गर्दै गरेको, राष्ट्रपिता पृथ्वीनारायण शाहको सम्मान गर्दै गरेको परिदृश्य आम नेपालीहरू खुसीले प्रफुल्लित भइरहेको अवस्था छ। यो अवस्थाको बीचमा तपाईहरुलाई यो भिडियो फुटेज सामग्री प्रस्तुत गरिरहेका छौँ। देख्न सक्नुहुन्छ एउटा ठुलो माला, एउटा विशाल माला पृथ्वीनारायण शाहको सम्मानको लागि यति बेला सिंहदरबार अगाडि पुष्पगुच्छ र माला अर्पण गर्दै गरेको राष्ट्रनीति निर्माता पृथ्वीनारायण शाहको सम्मानका खातिर यो परिदृश्य तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। साँच्चीकै न जात जाति, न कुनै भाषाको आधारमा, न जातको आधारमा, न लिङ्गको आधारमा सबै नेपाली एकताको सूत्रमा बाँधिएर अनुहारमा मुस्कान लिएर यति बेला चार जात 36 वर्णको साझा फुलबारी हो नेपाल भन्ने पृथ्वीनारायण शाहको सम्मानका खातिर यति बेला पृथ्वीनारायण शाहको शालिग वरिपरि गोलबद्ध भएर, एकताबद्ध भएर आज हर्ष उल्लासका साथ पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइरहेको यो अवसर छ। यो अत्यन्त खुसीको समय।
हस्, धेरै धेरै धन्यवाद।
हामी यति बेला पृथ्वीनारायण शाहको शालिगको ठ्याक्कै अगाडि छौँ। यति बेला आज हर्षोल्लासको माहौल देखिएको छ। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नको लागि हजारौँ अनुयायीहरू, उहाँको मार्गदर्शन मान्नेहरू उपस्थित हुनुभएको छ। साथसाथ तपाईँ पनि आउनुभएको छ। कस्तो लागिरहेको छ आजको माहौल?
अनि यदि यो पृथ्वीनारायण शाह जो बडा महाराज पृथ्वीनारायण शाहको यदि नेपालमा जन्म नभएको भए नेपाल हामी नेपाली नरहन सक्थ्यौँ भन्ने मलाई लाग्छ। यति खुसी छ आज मैले या वा केही हजार वा लाखको सङ्ख्यामा होइन कि 2 करोड 90 लाख जनताले नै सडकमा आएर आज एउटा पर्व मनाउनु पर्ने दिन हो पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस। त्यसकारणले यही कुरा यदि अमेरिकामा हुन्थ्यो भने सिङ्गो देशका जनता स्वतःस्फूर्त रूपले सडकमा आउँथे। तर यहाँ भाइ भाइलाई विभाजन गरियो, जात जातलाई विभाजन गरियो, धर्म धर्मलाई विभाजन गरियो र असली इतिहास बुझेको, हाम्रो गौरव गाथा बुझेका जनताहरू मात्रै आएर चाहिँ यो मनाउन थालिएको छ। पछिल्लो अवस्थामा पृथ्वीनारायण शाहको महत्त्वको बारेमा त स्वयं अहिलेका राजा फाल्नेका सूत्रधार मानौँ न प्रचण्ड स्वयंले पनि एउटा वर्णन गरेर थाकेका छैनन्। उहाँले आफ्नो चुनावी क्षेत्र गोर्खामा गएर पृथ्वी शालिग पनि बनाएको अवस्था हो। त्यसकारण 203औँ पृथ्वी जयन्तीको उपलक्ष्यमा 3 करोड नेपाली जनतालाई धेरै धेरै धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु र आजको दिनलाई एउटा राष्ट्रिय सबभन्दा ठुलो चाड मनाउनुपर्छ भन्ने म मान्यता राख्दछु।
त्यसगरी आज तपाईँहरू आएर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरिरहनु भएको छ। यता नाचगान हर्षोल्लासको माहौल चलिरहेको छ। उता भने अहङ्कारी शेर्पाले वर्षौँ जसो पृथ्वीनारायण शाहको शालिगमा गएर थुक्ने गर्दछन्। यस्ता व्यक्तिलाई के भन्न चाहनुहुन्छ?
कहाँ थुक्छन् तिनले?
बल्खुमा थुक्ने गर्दछन्। प्रहरीको सूत्र अनुसार आज कति बेला जाँदैछ कीर्तिपुरमा भन्ने सुन्नमा पनि आएको छ। यस्ता व्यक्तिहरू
तपाईँको यो देशमा त्यही बेलादेखि कुपात्रहरूको खेताला भएर काम गर्ने मान्छेहरू, खटिने मान्छेहरू हुन्छन्। अब ऊ कहाँ लुकेर गएर कसलाई थुक्छ वा कुकुरको गु खान्छ त्यो त हामीले देख्दैनौँ नि त। हामीलाई देखाएर गर्नु पर्यो नि। जहाँ थुक्यो त्यो जिब्रो काटिदिन्छौँ हामी, त्यो मिनट पनि लाग्दैन।
तपाईँहरूले देख्नुभयो भने जिब्रो काट्नुहुन्छ।
देख्नु पर्यो भने हामीलाई भनेर गर्नु पर्यो, त्यो थुक्नेको जिब्रो काटिदिन्छौँ, ओठ काटिदिन्छौँ हामी। महाराज धीराज यसपालि सिमरामा हुनुहुन्छ। अधिकांश तपाईँका जनताहरू अहिले उहाँको स्वागतमा र उहाँको आजको पृथ्वी जयन्ती मनाउने कार्यक्रममा उहाँ पनि हुनुहुन्छ। र यहाँ तपाईँको अहिले सुरुवातको घडी छ, त्यही पनि जनता तपाईँले भने जस्तो कम छैन। उताबाट हेर्नुहोस्, हजारौँ सङ्ख्यामा जनता आउँदैछन्। यो दिनभरि जारी रहन्छ, आउने, दर्शन गर्ने, माल्यार्पण गर्ने, जाने कार्यक्रम। र यो पछाडि पृष्ठभूमिमा यो माला जुन 108 फिटको 108 केजीकै माला जुन विगत 15 वर्षदेखि 16 वर्षदेखि शिवसेना नेपालले जुन माला लगाइरहेको छ, यो सम्मान नेपालमा आजसम्म कसैले पनि गर्न सकेको अवस्था छैन। यो श्रीपाँचबाट महाराज धीराज पृथ्वी शालिगमा शिवसेना नेपालले अर्पण गर्दै आइरहेको छ। र यो जनताको सहभागिता अचेलको पछिल्लो अवस्थामा भित्री मन सहभागिता पनि छ कि हामी अहिले 365 दिनै पृथ्वी बडा महाराज धीराजलाई सम्झिरहेको छौँ। आज विशेष दिन भएको हुनाले जन्मोत्सव मनाइएको हो उहाँको, हुनु नि, उहाँको सम्झनामा आज जन्मोत्सव मनाइएको। हामी 365 दिनै अहिले हामीले उहाँको दिव्य उपदेशलाई किताबमा छापेर स्कुल स्कुलमा हामी वितरण गरिरहेका छौँ। अब वास्तवमै पृथ्वीनारायण शाहको महत्त्व के हो त, त्यो हामीले अहिले स्कुलमा बच्चाहरूलाई बुझाउँदै गइरहेको छौँ। हामीले बुक छापेको छौँ, हामीले जहाँ जान्छौँ यो बारेमा ब्रिफिङ गरेको छौँ। त्यसकारणले अहिले सहभागिता यसपालि तपाईँले देखेको जस्तो राजा हो देश बचाऊ जिन्दाबाद मुर्दाबादमा त्यो आवाज कम होला, तर जनताको चेतनामा नेपालमा राज संस्था र पृथ्वीनारायण शाहको महत्त्व निकै बढेर गएको छ। पक्कै पनि यहाँहरूले आज दर्शन गर्न त म आफै पनि एक्लै आएँ, मेरो पनि त सङ्गठन छ, शिवसेना नेपाल छ, म आउँदाखेरि यहाँ उहाँहरूले गरिसक्नुभयो होइन। त्यस्तै तपाईँको अन्य साथीहरू सबै प्रायहरू हेर्न सक्नु 2 जना 4 जना समूहमा आएको छन्। तर यो राष्ट्रिय एकता भन्ने कुरो फागुन 1 गतेबाट हामी देखाउँदैछौँ। फागुन 1 गते गणतन्त्रका दलालहरूले नसोचेको राष्ट्रिय एकता पाउँछन्। त्यसमा सडकको आन्दोलन पक्कै पनि आजसम्म सडकमाबाट गणतन्त्रलाई जग हल्लाइदिने दुर्गा प्रसाई महाअभियान, दुर्गा प्रसाईले नै त्यसको नेतृत्व गर्नुहुन्छ राष्ट्रिय झन्डा बोकेर। त्यसमा राप्रपा, राप्रपा नेपाल, शिवसेना लगायतका जति पनि सङ्घ संस्था छन् राष्ट्रिय झन्डा बोकेर काँधमा काँध हातमा हात मिलाएर बराबर हैसियतमा त्यो आन्दोलन सहभागी हुन्छन्। यसमा तपाईँलाई म आजै प्रतिबद्धता जाहेर गर्दछु। अब पनि पार्टीको झन्डा मुनि गएर राष्ट्रिय झन्डालाई अवमूल्यन गरेर आन्दोलनमा आउने घोषणा गर्छन् भने मङ्सिर 7 गतेको हामीले आन्दोलनमा नेकपा एमाले जस्तो शक्तिशाली सङ्गठनलाई देखाइसकेका छौँ। तर फागुन 1 गतेबाट राष्ट्रिय एकताको आन्दोलन हुँदैछ र सम्पूर्ण राष्ट्रवादी, राजावादी, देशभक्त पार्टी र सङ्घ सङ्गठन, धार्मिक सङ्गठनहरू एकताबद्ध भएर आन्दोलन मार्फत यो गणतन्त्र फालेको दिन हेर्न धेरै टाढा छैन, प्रतीक्षा गर्नुहोस्। अनि उहाँ आज उहाँको नातिको पनि जन्मदिन, पृथ्वी जयन्तीको दिन, आफ्नै नातिको, जसलाई उहाँले निकै नै माया गर्नुहुन्छ। त्यस्तै आज पृथ्वी बडा महाराजधिराजको जन्मदिन, मसँग बिहानै कुरा भइसक्यो। म हिजो झापामै थिएँ, हामी 6वटा जिल्ला भ्रमण गरेर आएका थियौँ। हामीले खाली गरिदिएको छौँ पहाड जिल्ला, पार्टीहरू खाली गरिदिएका छौँ। अब देशका जनताहरू स्वतन्त्र भइसकेका छन्। ज्वलन्त रूपमा तपाईँहरूले हाम्रा फुटेजहरू, एभिडेन्सहरू हेर्न सक्नुहुन्छ। आज दुर्गा प्रसाई महाअभियानले दुर्गा प्रसाई स्वयंको उपस्थितिमा झापाको बिर्तामोडमा भव्य पृथ्वी जयन्ती मनाउँदैछन्। आफ्नै नातिको जन्मदिन पनि मनाउँदै हुनुहुन्छ, उहाँलाई पनि शुभकामना दिन चाहन्छु भने देशैभरि योद्धाहरूले जन्म जयन्ती मनाइरहेको छन्। हामी पछि छैनौँ, अझ 2 कदम अगाडि बढेर पृथ्वीनारायण शाहको महत्त्व बुझाउनलाई हामी लालायित छौँ।
साथै साथै अन्तिममा सम्पूर्ण नेपाली 3 करोड नेपालीले के भन्नु?
जनतालाई नेपाली भइदिन आग्रह गर्छु, राष्ट्रिय झन्डालाई प्राथमिकतामा राख्न म आग्रह गर्दछु र राष्ट्रिय झन्डा बोकी हुन लागेको अब गणतन्त्र फाल्ने आन्दोलनको लागि फागुन 1 गतेबाट जुन हाम्रो हुँदैछ त्यस आन्दोलनको लागि श्रीपादबाट महाराजधिराजको शुभ आशीर्वाद र तपाईँको गोरख भगवानको शुभ आशीर्वाद हामीमाथि रहोस्। यदि यो रह्यो र राष्ट्रिय एकता गराउन सक्यो भने फागुन 1 गतेबाट हुने आन्दोलनले यो आयातित गणतन्त्र टेबल मुनिबाट विदेशीको आशीर्वादमा नेपाली जनताले नेपाली जनतालाई ढाँटेर ल्याएको गणतन्त्र हामी जरोदेखि उखालेर फाल्ने प्रतिबद्धता जारी गर्दै 3 करोड डर त चोर फटा दलाल र उसका सिपाहीहरूलाई लाग्नुपर्छ नि। हामी त देशका सिपाही हौँ नि। चोर फटा दलालको सिपाही गरेर हिँड्ने, उनीहरूको सुरक्षा गरेर हिँड्ने, तलब भत्ता चाहिँ नेपाली जनताको खाने, डराउनु पनि उनीहरूले हो नि, पाप उनीहरूलाई लाग्ने हो नि। हामी त देशको लागि मर्न मार्न तयार भएर हिँडेको मान्छे हो, देश बचाउन हिँडेको मान्छे हो। त्यसकारण हामीलाई डर छैन, गर्व छ।
होला कि भन्ने स्थिति पनि छ, हिजो देख्नुभयो तपाईँ।
हामी मरेका छैनौँ नि, देश बचाउनको लागि नै हामी यहाँ आएका हौँ नि, यो स्मरण गर्न। United we stand, divided we fall भन्ने पृथ्वीनारायण शाहको मार्गदर्शक सिद्धान्तलाई अपनाएर आएका हौँ नि। हामी पृथ्वीनारायण शाहले बनाएको Hindu kingdom, the great Hindu किङडममा छौँ। यसमा केही वर्षसम्म यसमा कालो बादल हो, आज राजा छैनन्, तपाईँलाई त्यसलाई ठिक छ।
अब आज राजा छैनन्, तपाईँ किङडम भन्नुहुन्छ, राष्ट्रपतिलाई भर सलामी दिएर जानुभयो यहाँ।
राष्ट्रपति पनि नेपाली नै हुन्, राष्ट्रपतिले पनि प्रचण्डले पनि अहिले पृथ्वीनारायण शाहलाई त मान्न थाले, ढिलै भए पनि उनीहरूको चाहिँ स्टडी अलिकति खारिँदै आयो नि, जङ्गलबाट आएका थिए, देश बुझेका थिएनन्, अहिले बुझ्दै आयो नि, राम्रो भयो नि। उनीहरू बुझ्छन्, बेलायत बुझ्छन्।
बुझ्छन् यिनीहरू, नेताहरूले बुझ्छन्, पृथ्वीनारायण शाहको योगदानलाई बुझ्छन्।
बेलायतमा पनि त्यति बेला चाहिँ विलियम क्रम्बेलले चाहिँ राजा फालेर शासन गर्यो, सैनिक शासन लागू भयो, चलेन। त्यस पछाडि कसैले मानेन त्यो गणतन्त्र। पछि राजा ल्याए, राजा ल्याइसकेपछि त्यहाँका कम्युनिस्टहरूले पनि राजा मान्छ नि अहिले, त्यहाँको लेबर पार्टीले पनि राजा मान्छ नि, कन्जर्भेटिभले पनि मान्छ नि, समय आएपछि बुझ्छन् नि, कम्युनिस्टहरूले पनि राजा मान्नुपर्छ नि। हामी यहाँ क्राउन रिपब्लिकन लागू गरौँ न, कम्युनिस्टको कुरा पनि लागू गरौँ होइन। हामीलाई क्राउन चाहिएको हो राजाभन्दा पनि। Crown is immortal, prince is mortal. त्यसले गर्दा त्यो क्राउन चाहिँ त्यहाँ थन्क्याउने होइन नि, राजदण्ड त्यहाँ थन्क्याउने होइन नि। राजदण्ड निकालेर दण्ड र पुरस्कारको सिद्धान्त लागू गर्नुपर्छ, क्राउनलाई राखेर देश चलाउनुपर्छ। युनिटी, पृथ्वीनारायण शाहको भावना अनुरूपको हिन्दू किङडम चलाउनुपर्छ। संस्कार संस्कृति हाम्रो सभ्यता, हाम्रो सभ्यतालाई कसैले ललकार्न सक्दैन।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
ब्रिटिसलाई त ठेगान लगाएको हामीले, तर कसैले गाली नगरिकन एकता कायम गरौँ।